गाइस कुकुरै हो साथी। हेर गाइस, हेर यिनीहरूलाई 1 मिनट बाँकी छ है गाइस, 6 बज्दा 1 मिनट। अनि म चाहिँ यहाँ छु गाइस। हेलो एभ्रिवान, नमस्ते छ। म चाहिँ अमर गुरुङ र यहाँ सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज धेरै दिनपछि म यो भ्लग बनाउँछु र हामी कुरेको कुरे छौँ रञ्जनालाई दोष दिएर।
आउने भयो।
ए कसलाई कुरेको? संस्कृति, my God, रञ्जनाहरूको बाई मिस्टेकन संस्कृति रहेछ गाइस। ए रञ्जनाको मोतीबिन्दु लगाएको भनेको, रञ्जनाको मोतीबिन्दु लगाएको। ओ my God, set. अब मेसेज त हेरेँ मैले ग्रुपको आधा आधी पढेको, अघि आउँदाखेरि के थाहा हुन। गाह्रो गई हराई, सबै आइसक्यो। हराई रञ्जना,
बिस्तारै आउँदै होला।
ए रञ्जना अरे फेरि संस्कृति। मामा हेर अब भित्र जा भनेर गाली गर्छ यो मामाले।
बुढो काम छैन क्या अर्को बुढो
नाति नै भन्ने हुनु अरे,
त्यो बाजे हुनुपर्ने हो।
एउटै एउटै रहेछ है अनुहारी बुढोहरूको।
दाजुभाइहरू।
ए म त के थाहा त नि बिचरा सेट म्यान। ओए म अहिलेसम्म भ्रममा रहेछु गाइस, मैले एउटै सोचेको कि मान्छे म त नचिनेको। ए आमा ट्विस्ट जस्तै रहेछ, अनि कहाँबाट चिन्ने त नि गाइस। हेर यो मामा अनि ऊ त्यहाँ पारी हुनुहुन्छ नि, त्यो मामाले गर्नुहुन्थ्यो क्या पहिला, एउटै रहेछ, म थाहै थिएन यो हेर। ए आमा
त्यो मामा यो
दोस्त तिमी पनि झुक्कियौ नि।
झुकिन। त्यो मामा हेर कत्रो हुनुहुन्छ, पेट कत्रो भयो त्यो मामाको थाहा।
ए दोस्त झ्याप्पै यो ड्रेस लाएर टिटिक्क परेर बस्दा त म त अहिलेसम्म एउटै हो सोचिरहेको थिएँ कि, र बुझ भन्छु
र बुझ भन्छु।
म यस्तो ठुलो भ्रममा रहेछु। My God, खै त आउँदै आइन त। हाम्रो इकोनोमिक्स सर गइसकेन होला होइन, 10 बजीभित्र आएन भने पस्न दिन्न फेरि इकोनोमिक्स सरले। धेरै नि आइने। पत्रकारी स्कुलको बिल्डिङको अपडेट हेर, यहाँ प्लास्टर चलिरहेको रहेछ। यही हो बिल्डिङ यसको। हामी यो तल ग्राउन्ड फ्लोरमा पनि गाइस।
कति लामो भएको कपाल सजनी नआएर सजनीलाई यत्रो घरै बनाइदियो, हिँड्न गाह्रो भयो भनेर।
My God,
सजनी किन आइन, सजनीलाई घर, सजनी किन आइनन्, तिमीलाई घर टाढा भएछ कि हिँड्न गाह्रो भएछ भनेर यत्रो घरै ठडाइदियो त्यसलाई।
ए बा के अब दोस्त तिमी कम्पलसरी हुनु पर्यो है। अब दोस्तको घर यहीँ रहेछ नि, अब स्कुलभित्रै आएर बस्न पाउने हामी धरी घन्टी बज्ने बित्तिकै उठेर निस्क्यो नि भयो हामी पनि।
म 45मा उठेर उठाइदिनु भएको मम्मीले, अनि जबरजस्ती उठेर रेडी भएर आएको।
जबरजस्ती रे कलेज आउन नि यिनीहरूलाई जबरजस्ती हो गाइस। हामी जसरी आउने नि मन लाएर।
जसरी आउने नि मन लाएर।
क्लासमा ए आमा चलेर काम नलाग्नेहरू चलेखान् चलेखान्, म मात्रै यहाँ राम्रो पढ्ने। खजाना खजाना पढायो आज, ट्रेजरी ट्रेजरी के के पढायो। यसलाई हेर फेरि गाइस, ड्रइङ बनाउँदै बस्यो। यति गर्न आएको यो कलेज। म चाहिँ यहाँ हो निद्रालु हो। हामी चाहिँ अहिले बिजनेस म्याथ पढ्दैछौँ। अनि के हो भन्दाखेरि हाम्रो केही ध्यान छैन क्लासमा, सरले धरी नेतागिरी गर्न सिकाउँछ। सो सरी, नो अफेन्स। हेर गाइस, पछाडिकोहरू परमदास जस्तो टोपले, तर कोही परमदास छैन यहाँ पछाडि, सबै गफाडीहरू गफाडी। यो त झन् मेन नेतागिरी टोकिदिन्छ।
कार्की बाहुन।
हाम्रो क्लासकै ह्यान्डसम यता अनुहार छिकिहाल्यो फेरि। My God guys, अहिले चाहिँ हाम्रो खाजा खाने टाइम भइरहेछ। अनि उ त्यो बाँदरनीहरूलाई हेर माथि गयो, तिनीहरूको काम छैन कहाँ हो गाइस। अनि हामी यहाँ हो मामा, हामी क्यान्टिन जाने खाजा खान। तिनीहरू के गर्दैन त्यो हेर यसको नाटक फेरि काम छैन। यो ब्याग हेर, यो ब्याग,
यस्ता छन् साथीहरू होइन, तिमीहरूको सुन सुन, बेन्च खाली राखेर बुक नलिकन बस्दा तिमीहरूको बुक खै भन्छ सरले होइन, छैन हामीसँग छैन होइन।
यो ब्यागमा यता हेरेर भन्न, यता हेर।
अनि त्यो ट्रेन सकिन लागिसक्यो, बल्ल मसँग बुक थियो क्या।
सकेपछि भनेको ऊ यस्ता यस्ता सरको गाली खुवाउने हेर त छिमी छ्या सेट म्यान।
हाम्रो सर राम्रो सर, गोविन्द सर।
होइन यो सुनेर चाहिँ म अलिकति चमत्कार फिल भयो।
खाजा खान जाने साथी, 20 रुपियाँको चिया खान जाने कि?
20 रुपियाँको दुध चिया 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 खान जाने गाइस हामी चाहिँ यहाँ।
चिया खानु मजाले।
यो हेर यो
हेरेको ल हेर्नु हेरेको।
हेर्नु हेरेको हेर्नु हेरेको बा दोस्तको त अनुहार के हो दोस्त, तिम्रो अनुहार कालो फुटेको कि रातो दलेर आएको थियो यार।
मेरो बहिनी हो कि लास्टै। गाइस नमस्ते भन न यता।
कसलाई? ए यता।
घामले होला नि।
Oh my God. आज क्यान्टिनको खाजा पकौडा। ओ यहाँ फोन पनि गर्न मिल्छ है, तिमीले तिराइहाल्छ पैसा हान्छ ल। धनी रिच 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 केटी म 1 2 3।
यो झाडी त पुरा प्लास्टर भइसकेको छ तपाईँको झाडी।
ए यहाँ झाडी प्लास्टर भइसकेछ गाइस। ल ल भन साथीहरू,
पकौडा
पकौडा धेरै खाजा खाजा खाजा।
यो त खतरा राम्रोसँग देखेछ।
गाइस हेर न मेरो, हेर न हाम्रो उस बन्ने तरिका त छिमीसँग छ के। ए छिमी रे, ए बा उयो म त बोलाउँछु क्या हो, के भन्छ भनेको छिमी रे। अब म त यस्तै भइरहेछ, भोक लागेर अलिकति बिर्सिरहेको छु के हो भनेर। खाऊ खाऊ, कस्तो भएछ?
तर स्क्यानै हान्न मिल्दैन। तिमीहरूको छैन र? ओइ नेट छैन तिमीसँग यहाँको?
ए बा
अर्को फोन
खाऊ है गाइस, चिया चिया सुरुक्क पार्दै मिठो रहेछ।
ए
सुरुको दिनमा त खतरा थियो हेर चिया त, my God. अब पकौडा नि खान्छु म। ओहो खाना त आउने हो हामी खासमा होइन, म हामीलाई नि दिएन। हामीले खाजा खाइसक्यौँ, अब चाहिँ जान्छौँ क्लासतिर। अनि के हो भन्दाखेरि 10 मिनट बढी गइसक्यो हो। एमएनई के के हो, हामी काम छैन। छिमी अब गएर म्याथ खतरा पढ्छु भने हे र त्यही भएर अगाडि अगाडि एक्लै हिँड्ने हामीलाई छोडेर। के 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 गरे छिमी भन्छ, के अरे फेरि भन्छ, फ्रिक्वेन्सी र फ्रिक्वेन्सी बा। अब छिमीले टप्ने हो कि म्याथमा? यस्तै छ। अब चाहिँ हामी क्लास अब जान्छौँ, नरेश सरको क्लास पढ्ने। अब
एक क्वेसन गरेर साथी।
अर्कालाई डिस्टर्ब हान्दैछौँ कि फेरि हामीले सर सरै। जा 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 जा, तिमीहरू जाने गइहाल, के यता हिँड, के गर जा गइहाल्नु त, के यता हिँड।
त्यो आउँदा हेर्दा ए आमा। अब छिमीको सीमाको गीत सुन गाइस। गाइस घर जाँदैछु अनि लुक यता कुलो बाटो भनेको कुलो बाटो रहेन कि, यति धेरै गाडीहरू हिँड्छ नि। ओ my God, अनि धुलो भुसुस्स फालेर जान्छ यस्तो गर्मीमा। मेरो अनुहार त खुम्चेको मात्रै देखिरहेको छु। हजुर गाइस, योहरू चाहिँ मेरो ट्युसन पढ्ने स्टुडेन्टहरू है गाइस। अनि त I am going home. यस्तै छ जिन्दगी, अब के गर्नु। तर यस्तो ब्युटिफुल माउन्टेन्सहरू हेर्दै घर जानुको चाहिँ मजै छुट्टै चाहिँ छ है। गर्मी हुन्छ, गर्मी हुन्छ हिँड्दा थाहा, त्यो त कुरा अलगै छ होइन। तर जता हेऱ्यो नि माउन्टेन्स, यता हेऱ्यो माउन्टेन, उता हेऱ्यो माउन्टेन, अनि चल्दैछ। गाइस म चाहिँ घर आइसकेँ ल। अनि तरकारी पाक्दैछ पछाडि, यता मेरो मम्मी छ। My God, एकदमै सेन्टी मोडमा। गाइस आज मैले लर्न गरेको लेसन do manifest. अब मेनिफेस्ट गर्नु परेको दिनदिनै, त्यसपछि म मेरो लक्ष्यमा पुग्छु कि ल। त्यही हो, अब अहिले म चाहिँ खाना खाएर वेट गाइस। यता मेरो मम्मी पुरा स्माइल दिएर बसिरहेको, अघि सेन्टी भयो भनेको। गाइस अहिले चाहिँ मैले चेन्ज गरेँ लुगा होइन, मैले चाहिँ सो गरेको चाहिँ होइन है, म चाहिँ यहाँ भाइको फी तिर्न जानु लागेको। आफै भन्छु फेरि, म त फेरि खतरै छु। अनि के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ म जानु लागेको स्कुलतिर फी तिर्न। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि नि, मैले भर्खर लुगा धोइसकेँ क्या, त्यही हो, केही स्पेसल कुरा त होइन, लुगा धोइसकेँ। यसो भात खाएर अनि हल्का रेस्ट गरेको थिएँ। अनि त्यसपछि अनि रेस्ट गर्दा गर्दा नि थाकेँ, झ्याउ लाग्यो। अनि त्यसपछि लुगा धोएँ। अनि अब चाहिँ जानु लाग्यो स्कुलतिर। त्यही हो गाइस, त्यही हो। अब चाहिँ गएँ म। ए के गएँ म भने बाइबल गर्नु लाग्यो, म देखाइहाल्छु नि हजुरहरू म कसरी के गर्दै हिँड्छु भनेर। ओके लुक, यस्तो टन्टा पुल्टो घाम लागिरहेछ। मेरो सहारा भनेको यही छाता हो गाइस, छाता, छाता is my Sahara and I'm going. त्यही हो, अब चाहिँ जानै पर्यो, के गर्नु, गाह्रो छ। हेर है प्लान फेरि हाम्रो त यता नि ऊ तल सानो फल्यो। Wow, let's go guys. अहिले चाहिँ म जाँदैछु होइन, अनि यसो टोट ब्याग लिन बिर्सेछु के, हल्का सामान नै ल्याइछु भने मम्मीले, अनि त्यो लिनको लागि चाहिएछ अनि लिएँ। अनि म अहिले चाहिँ जाँदैछु। छाता नि कति कराएको रे झ्याउ त, हावा नि फेरि चलेको त राम्रै हो। मेरो कपाल हेर न फेरि मुखैभरि बा यस्तो मिलाउँछ है। म चाहिँ आइसकेँ अनि यहाँ वेट गर्छु किनकि अकाउन्ट सेक्सनको टिचरहरू चाहिँ खाना खानु जानुभएको रहेछ।
तर तिमीले माया त माया।
I made this, you cuties. म गएँ होइन, फेरि के भन्छ अरे माथि सामानहरू लिएर अनि घर जाने भनेर फेरि मम्मी नि भोक लाउँछ त। अब मम्मी अहिले ठिकै हुनुहुन्छ।
अलिक देखेछ है आँखाहरूले।
अँ मम्मी अँ अलिअलि त्यही घरमा हिँड्नुहुन्छ। ए छाता खोलौँ न है गाइस। अनि हजुर सन्चै त हुनुहुन्छ होला नि, सन्चै त हुनुहुन्छ होला नि भनेको के। ल गएँ म हजुर, अनि जानु है, घाम बेसर चर्कियो के, ह्या ढुक्क गाइस। तर my God, यताउता गर्दा गर्दा भा मेरो त हात चाहिँ यहाँ खत्रै भइसक्यो गाइस। त्यहाँदेखि ठिक छ। ओ my God, यतातिर त्यस्तो त्यस्तो खोलिसकेछ। यता बाटो हिँडे नि हिँड्थेन नि त, म खुट्टाले हिँडेर त आएको थिएन नि त, अनि धेरै भएको थियो। अनि यहाँ त ओहो नाइस, प्रगति हुँदै रहेछ पाटन बेसीतिर नि। ठिक छ, प्रगति हुनुपर्छ।
कस्तो मिठो बसाएको नि बेकरीको, त्यहाँनिर रहेछ बेकरी फेरि। चाहिँ अब चाहिँ म ग्रोसरी जान्छु। मैले भ्लग बनाउँछु नि फेरि है, स्टार्टिङ फेज म चाहिँ होइन। अनि नाइस मिटिङ you, हजुरलाई भेट्दा नि खुसी, ठिकै छ, राम्रो छ नि होइन, गाइडिङ गर्नु नि।
एकदम राम्रो छ, एकदम राम्रो छ। अझै छोरी मान्छेहरू, अझै यो एभरेस्टतिरको छोरी मान्छेहरू हिमाल चढ्ने, ट्रेकिङ गर्ने एकदम हुन्छ छोरी मान्छेहरू।
झन् पोखरा त। हजुरको कुरा सुन्ने। हजुर
अझै यसमा त एकदमै सिटी टुर तपाईँहरूलाई अझै पनि विदेश जानु भन्दाखेरि आफ्नो गाउँघर घुमाउने, विदेशीहरूलाई आफ्नो ठाउँ चिनाउने, आफ्नो परम्परा चिनाउने, त्यो चाहिँ सबैभन्दा ठुलो कमाइ हुन्छ।
हजुर हजुर हजुर। हजुरको नाम के भन्नुभयो अरे फेरि भन्नु?
तपाईँ के? म छविलाल खनाल, छविलाल खनाल, मेरो घर सङ्खुवासभा, मिल्के कञ्चनजङ्घा जाने मेन बाटोमा पर्छ।
हजुर छविलाल। हजुर हजुर।
अनि यतापट्टि यो चाहिँ रोल ट्रेक भनेर सुनेको थियो, यो चाहिँ मेरो पहिलोचोटि हो, तर धेरै राम्रो लाग्यो।
ए ओके।
अनि यहाँको मान्छेहरू पनि धेरै वेलकमिङ हुनुहुँदो रहेछ। अनि अब प्राकृतिक सुन्दरता पनि धेरै राम्रो, हिमालयहरू पनि अब धौलागिरी, अन्नपूर्ण, लमजुङ, मनासलुहरू सबै देखिन्छ, धेरै राम्रो लाग्यो।
हजुर। अँ देखि। ओके, हजुरको कन्ट्याक्ट नम्बर छ भने छोडिदिनु है, म हालिदिन्छु। अब कसैले चिने नचिने नै अब केही परेमा त होइन, जाने इच्छुक भयो घर।
हस्,
म गएको भने चाहिँ अहिलेसम्म ट्रेक गएको भनेको म चाहिँ कपुचेसम्म मात्रै गएको, तर राम्रो लाग्यो त्यति बेलाको एक्सपिरियन्स राम्रो थियो।
ए
अझ साथीहरूसँग गएको नि त, it was great त्यति बेला।
हजुर,
ल जाउँ जाउँ हामी चाहिँ हजुरले त्यही सर अरे नि।
हस्, होइन
जाँदैछौँ गाइस हामी चाहिँ। मैले नयाँ मान्छे भेटेँ आज, कस्तो राम्रो पर्सनालिटी मान्छे एकदमै।
एकछिन भयो। हजुर, एकदम धेरै धन्यवाद, तपाईँलाई भेटेर खुसी लाग्यो। अब ठाउँ यो पाटन के अरे यो ठाउँ न पाटन बेसी, यो ठाउँ सुनेको पनि थिएन मैले।
पाटन बेसी। हजुर
यताबाट अचानक नयाँ ठाउँ आउने मौका पाइयो।
अँ
अनि यो काउ डाँडा चाहिँ माथिदेखि नै यो अर्को डाँडा देखिँदै थियो।
हजुर
अनि त्यहाँबाट चाहिँ अब मौसम सफा हुँदाखेरि हिमालयहरू हेर्नका लागि राम्रो ठाउँ जस्तो लाग्छ।
अँ अँ सफा हुँदा त फेरि कस्तो राम्रो खत्रै देख्छ।
अनि त्यहाँ हामी जान्छौँ आज।
हाम्रो बाजे एकचोटि लगेको हामीले, उहाँलाई भएपछि चाहिँ आफूलाई स्वर्ग आए जस्तो फिल भएर कि।
हजुर, एकदम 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 यो प्रकृतिले नै हो मान्छेलाई खुसी बनाउने। अब कतिपय विदेशीहरू डक्टरहरू इन्जिनियरहरू भन्नुहुन्छ, अनि त्यो माटोसँग हाम्रो शरीर मिल्नुपर्छ अरे निरोगी हुनलाई।
अँ
अब अहिले त खेतीपाती गऱ्यो भने हातमा मैलो लाग्छ भन्ने होइन कि आफ्नो शरीर बलियो बनाउनलाई चाहिँ त्यो खेतीपाती माटोमा हाम्रो शरीर मिल्नुपर्छ अरे, अनि मात्रै हामी मजबुत हुने, निरोगी हुने भन्छन् डक्टरहरू पनि आउँछन्।
हजुर ओके
यति सुन्दर ठाउँ रहेछ।
हजुर
अब तपाईँलाई भेट्ने मौका मिल्यो। अब यसो पछि पछि अब कतिपय छोरी मान्छेहरूले, लेडिस मान्छेहरू चाहिँ लेडिस गाइडहरू खोज्छन्।
हजुर। अब म चाहिँ स्टार्टिङ फेजमा हो के अरे, धेरै पनि छैन सब्सक्राइबर, 200 कति हो। अनि मेरो चाहिँ सबभन्दा मेन उस गर्ने चाहिँ मेरो मम्मी हो क्या, जे कुरा पनि ट्राई गर्नुपर्छ भन्ने।
ए।
हजुर मम्मी मोटिभेटर भएर मात्रै। These things, essential things, and I'm going. वाह कस्तो घाम यहाँ, oh my God. म चाहिँ यहाँ आइपुगेँ खाजा लिन। आन्टी हुनुहुन्छ त्यहाँ, आन्टी हुनुहुन्छ यता आन्टी। आन्टी फेरि को हो अरे? अब आन्टी हुनुहुन्छ यहाँ चट्ट लाएर। म फेरि जता नि पस्दिन्छु गाइस, किनकि मलाई मेरै हो जस्तो लाग्छ यार। के आउँछ आन्टीले यस्तो वेलकमिङ हुनुहुन्छ आन्टीहरू त त्यस्तै हो म त अरे। यहाँ त यहाँ बन्दैछ है गाइस, ठिक छ। अब लिएर जाने हो खाजा, अनि खाने हो घर गएर चिसो चिसो। ए अँ पछाडि हेर्छु। अनि गाइस यहाँ चाहिँ के छ भन्दा यहाँ चाहिँ यस्तो छ, my God, पुरा सिटिङ एरिया अनि खेल चल्छ यहाँ दामी। ठिक छ, रमाइलो छ, टाइम पास भइरह मान्छेहरूलाई, यहाँ इन्कम नै भइरह, सही हो यहाँ। गाइस अहिले चाहिँ म घर जान्छु है खाजा लिएर। अनि चाहिँ कति क्युट बच्चाहरू ह्यान्ड होल्ड गर्दै गइरहेछ। अनि मलाई पछाडि फर्की फर्की हेरिरहेछ, के गर्यो होला यो दिदीले सोच्यो होला खास। बच्चाहरू हेर्दै गयो। जाँदैछु ल घर, अब खानुपर्छ मोमो।